गएको हप्ता एउटा विषय निकै चर्चित बन्यो, त्यो हो हेटौंडा कपडा उद्योग पुनः सञ्चालन। 26 वर्षदेखि बन्द अवस्थामा रहेको हेटौंडा कपडा उद्योग नेपाली सेनाले परीक्षणको रूपमा सञ्चालन गरेपछि सरकार, त्यसमा पनि विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले वाहवाही पाइरहेका छन्। तर यो सञ्चालन कति दिगो होला, यो प्रश्न पनि रहेको छ। आजको एनपी रिपोर्टमा हामी बालेन्द्र शाह प्रधानमन्त्री बनेको 4 महिनामै पुनः सञ्चालनमा आएको हेटौंडा कपडा उद्योगको स्थापनादेखि अहिलेसम्मको यात्रा, पुनः सञ्चालनको निरन्तरतामा आउने चुनौती र यसलाई दिगो बनाउन गर्नुपर्ने कामबारे चर्चा गर्नेछौँ। गएको साउन 23 गते प्रधानमन्त्रीका स्वकीय सचिव प्रदीप परियारले सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गर्दै लामो क्याप्सनसहित बन्द अवस्थामा रहेको हेटौंडा कपडा उद्योग परीक्षणका रूपमा पुनः सञ्चालनमा आएको बताएका थिए। उनले लेखेका छन्, कुनै कुनै आवाज चर्को भएर पनि कानलाई कर्णप्रिय लाग्दो रहेछ, जसरी बच्चाको रुवाई आमालाई संसारकै मिठो सङ्गीत लाग्छ। हेटौंडा कपडा उद्योगको तानको खटखट आवाज पनि त्यस्तै लागिरहेको छ। सोही दिन बिहानै प्रधानमन्त्री बालेन्द्र शाहले वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशले घेरिएका राष्ट्रिय उद्योग नाफामा गएको उल्लेख गरेका थिए। उनले नेपाल औषधि लिमिटेड नाफामा गएको, हेटौंडा कपडा उद्योग पुनः सञ्चालनमा आएको, नेपाल वायु सेवा निगमको सञ्चालन आय बढेको, डिडिसीबाट किसानले बक्यौता पाएको र सिंहदरबार वैद्यखानाबाट नयाँ सरकार आएपछि मात्रै 35 करोड रुपियाँको औषधि बिक्री भएको भन्दै लामो स्ट्याटस लेखेका थिए। प्रधानमन्त्रीले उल्लेख गरेका 5वटा सार्वजनिक संस्थानहरूमा हेटौंडा कपडा उद्योग बाहेक अन्य सबै सार्वजनिक संस्थान सञ्चालनमा छन्। हेटौंडा कपडा उद्योग पनि नेपाली सेनाले लुमको मर्मत गरी परीक्षणका रूपमा सञ्चालनमा ल्याएको छ। मित्र राष्ट्र चीनको सहयोगमा 2032 सालमा स्थापना भएको यो उद्योगले 2035 मङ्सिरबाट व्यावसायिक उत्पादन सुरु गरेको थियो। करिब 2 दशक निरन्तर सञ्चालनमा रहेको उद्योग कमजोर व्यवस्थापन र बजारमा प्रतिस्पर्धा गर्न नसकेपछि 2057 सालमा बन्द गर्ने निर्णय सरकारले गर्यो। उद्योगलाई राजनीतिक भर्ती केन्द्र बनाएको आरोप लाग्दै आएको छ। हेटौंडा कपडा उद्योग सधैँ घाटामा थियो भन्ने होइन। विश्व बैंकले उद्योगको सन् 1984-85देखि 88-89सम्म गरेको एक अध्ययन प्रतिवेदनमा हेटौंडा कपडा उद्योग सन् 1984-85मा र 85-86मा घाटामा रहे पनि त्यसपछिका 3 वर्ष 86-87, 87-88 र 88-89मा नाफामा गएको उल्लेख छ। जनवरी 1991मा सार्वजनिक उक्त रिपोर्टमा सन् 1988-89मा 10 करोड 96 लाख रुपियाँ बराबरको कपडा बिक्री गरेको उद्योगले 73 लाख रुपियाँ खुद नाफा गरेर सञ्चित नाफा 81 लाख पुगेको उल्लेख छ। 10 करोड 96 लाखको बिक्री आय भएको उक्त वर्ष 2 करोड 56 लाख कर्मचारीको तलब भत्तामा खर्च भएको थियो भने 4 करोड 59 लाख रुपियाँ कच्चा पदार्थ, 53 लाख रासकट्टी, 2 करोड 55 लाख अन्य खर्च गरी कुल 10 करोड 23 लाख सञ्चालन खर्च भएको थियो। त्यसपछि यसको वित्तीय अवस्था बिग्रिँदै गएको नेपाली सेनाले सार्वजनिक गरेको अध्ययन रिपोर्टमा उल्लेख छ। कमजोर बजार व्यवस्थापन, पुरानो प्रविधि, अधिक कर्मचारी र व्यवस्थापकीय कमजोरीका कारण उद्योग पतनको बाटोमा गएको सेनाको ठहर छ। 2057 सालमा उद्योग बन्द हुँदा 23 करोड 5 लाख रुपियाँ सञ्चित नोक्सानीमा रहेको थियो। नेपाल टाइम्सले सन् 2001मा अर्थ मन्त्रालयलाई उद्धृत गर्दै लेखेको समाचारमा कुल घाटाको 50% सन् 1998-99मा मात्रै भएको उल्लेख गरेको छ। सञ्चित नोक्सानी बाहेक कम्पनीको 15 करोड 86 लाख अन्य ऋण तथा दायित्व समेत रहेको थियो, जसमा बिजुली र पानीको बिल समेत थियो।
सरकारले उद्योग बन्द गर्ने निर्णय गर्दा 1071 जना कर्मचारी रहेका थिए। उद्योग बन्द गर्दा सरकारले कर्मचारीको तलब तथा भत्ताको लागि 25 करोड रुपियाँ छुट्याएको थियो। उद्योगको नाममा अहिले 166 रोपनी जग्गा रहेको छ। आर्थिक वर्ष 2053-54मा उद्योगले कुल 62 लाख मिटर कपडा उत्पादन गरेको थियो भने 58 लाख मिटरको बिक्री गरेको पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी सरोज बोहराले गरेको थेसिस पेपरमा उल्लेख छ। यसैगरी युएसए एडले गरेको एक अध्ययनमा आर्थिक वर्ष 2051-52मा कम्पनीले 17 करोड 6 लाख सञ्चालन आम्दानी गरेको र 19 करोड 66 लाख सञ्चालन खर्च गरेको उल्लेख छ।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
उद्योगको हालको अवस्था। हेटौंडा कपडा उद्योग पछिल्लो 26 वर्षदेखि बन्द छ। उद्योग बन्द भए पनि भवन, पूर्वाधार र पुराना मेसिन केही प्रयोग गर्न सकिने अवस्थामा छन् भने केही मर्मत र केही फेर्नुपर्ने अवस्थामा पुगेको नेपाली सेनाको निष्कर्ष रहेको छ। नेपाली सेनाले मेसिनको सरसफाइ गरेर परीक्षणको रूपमा सञ्चालन गरेको छ, तर पुरानो प्रविधि भएका कारण उक्त मेसिनले 32 इन्च चौडाइ भएको कपडा मात्रै उत्पादन गर्न सक्छ, जुन अहिले बजारमा सामान्यतया बिक्री हुन बन्द भइसकेको छ। सरकारी कर्मचारी, सेना, प्रहरी र सशस्त्र प्रहरीको पोसाकका लागि प्रयोग गर्न सकिने भए पनि बजारमा भन्दा महँगो पर्न जाने विज्ञहरूको बुझाइ छ। उद्योग मन्त्रालयका पूर्व सचिव चन्द्र घिमिरे उद्योग सञ्चालन गर्ने हो भने ब्याकवर्ड र फरवर्ड लिङ्केजको विषयमा समेत गहन अध्ययन हुनुपर्ने बताउँछन्। फरवर्ड लिङ्केज बजार हो भने ब्याकवर्ड लिङ्केजको रूपमा कच्चा पदार्थको आपूर्ति गर्ने बुटोल धागो कारखानादेखि कपास विकास समिति समेत रहेको छ। नेपाली सेनाले गरेको अध्ययनमा कपडा उद्योग सञ्चालन गर्न 1 अर्ब 93 करोड रुपियाँ लाग्ने अनुमान गरेको छ, जसमा 78 करोड रुपियाँ एक वर्षको सञ्चालन खर्च रहेको छ। मेसिनरी प्लान्टको लागि 70 करोड, भवनमा पेरिमिटर वाल, पोस्ट निर्माण मर्मतको लागि 25 करोड, प्लम्बिङ तथा इन्डस्ट्रियल पाइपलाइनको लागि 5 करोड, अन्य विविध खर्चको लागि 35 करोड र वार्षिक सञ्चालन खर्च, जनशक्ति तथा अन्य उत्पादन खर्चको लागि 78 करोड रुपियाँ आवश्यक पर्ने उल्लेख गरेको छ। सेनाले गरेको अध्ययनमा कच्चा पदार्थको समेत समस्या हुने उल्लेख छ। पहिले बुटोल धागो कारखानाबाट धागो आउने गरेको थियो, जुन अहिले बन्द छ। पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा 2077 सालमा रुग्ण उद्योगको पहिचान, वर्गीकरण, पुनरुत्थान, पुनर्निर्माण तथा व्यवस्थापन गर्नका लागि नेपाल सरकारलाई सुझाव दिन एक समिति बनेको थियो। समितिले नयाँ प्रविधि अनुसारको अत्याधुनिक मेसिनरी ल्याउनु पर्ने सुझाव दिएको थियो। त्यस्तै उद्योग मन्त्रालयको प्रतिनिधि पदेन बोर्ड सदस्य हुने व्यवस्था फेरेर सम्बन्धित क्षेत्रको विज्ञता भएको बोर्ड सदस्य राख्नुपर्ने र ओभर स्टाफिङको समस्या समाधान गर्न कर्मचारी भर्नामा व्यापक सुधार गरी दक्ष र प्रोफेसनल व्यक्ति मात्र राख्नुपर्ने सुझाव दिएको थियो। पूर्व सचिव विमल वाग्ले कारखाना चलाउने कुरा ठुलो नभएको तर सञ्चालन भएको कारखानाबाट उत्पादित वस्तु बिक्री गरेर कारखाना टिक्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण भएको बताउँछन्। संस्थान विज्ञ समेत रहेका वाग्लेले हेटौंडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने हो भने उद्योगबाट उत्पादन भएका वस्तुको लागत कति हुन्छ, बजारमा टिक्न सक्छ कि सक्दैन, त्यसको विस्तृत अध्ययन गर्नुपर्ने सरकारलाई सुझाव दिएका छन्। पुरानो प्रविधिले गरेको उत्पादनको लागत महँगो हुन्छ। उत्पादन लागत महँगो भए पनि कारखाना चलाउँछु भन्नु व्यावसायिकता होइन, भावनाको कुरा मात्र हो। व्यावसायिक रूपमा चलाउने हो भने व्यावसायिक योजना हुनुपर्छ। यदि व्यावसायिक रूपमा चलाउन सकिन्छ भने उद्योग चल्नु धेरै राम्रो कुरा हो। प्रविधिको विकाससँगै अहिले बङ्गलादेश, भारत, चीन जस्ता छिमेकी देशले नेपालको भन्दा निकै सस्तोमा कपडा उत्पादन गर्ने हुँदा बजारमा प्रतिस्पर्धा गर्न निकै समस्या हुने उनको बुझाइ छ। स्वदेशी उत्पादन बढाउने, आयात घटाउने र रोजगारी सिर्जना गर्ने दिशामा हेटौंडा कपडा उद्योगको पुनः सञ्चालन सकारात्मक सुरुवात हो। पर्याप्त अवसर र सम्भावना हुँदाहुँदै पनि उद्योगलाई दीर्घकालीन बनाउन चुनौती भने थुप्रै छन्।
Presented by Smart Wealth Pro, Stock Market Simplified.